पर्ने अहिले पनि अब एकछिनमा पर्न चाहिँ सक्छ, त्यस्तै छ, पर्न सक्ने अवस्था छ। पर्न सक्ने अवस्था छ र यसरी चाहिँ यो गिटी बालुवाहरू फिजाइँदैछ, काम हुँदैछ। एकछिन घाम लाग्यो भने काम सुरु भइरहेको छ। कामहरू द्रुत गतिमा भइरहेको देखिएको छ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, डरे मिडिया हाउसमा स्वागत छ। आज टि.यू. ग्राउन्डतिर के छ अवस्था भनेर म हेर्न जाँदैछु दर्शकवृन्द। र टियुको ग्राउन्डको अवस्था के भइरहेको छ अपडेट, छोटो अपडेट राख्न गइरहेको छु। र अहिले म यता दक्षिणकाली साइडको बाटोबाट चाहिँ म आउँदैछु। हजुरहरूले यो दृश्य देखिराख्नु भएको छ दर्शकवृन्द। सडकहरू कालो पत्रे छ, दुवै साइडमा कामहरू हुन बाँकी छ। यहाँ काम सडक बढाउने काम चाहिँ हुँदैछ। यो ठाउँमा यो सडक अलिकति ठुलो बनाउने काम हुँदैछ। जो अगाडि स्क्रिनमा हजुरहरूले देखिराख्नु भएको छ यो सडकको दायाँ बायाँ काम हुँदैछ। र यसरी कीर्तिपुर नगरपालिकाले आफ्नो काम गरिराखेको अवस्था छ दर्शकवृन्द। यहाँ कालो पत्रेको लागि यो गिटीहरू, रोडाहरू झारिसकिएको छ भने यो पानीको कारणले काम हुन पाएको छैन। पानी दिनदिनै पर्ने, अहिले पनि अब एकछिनमा पर्न चाहिँ सक्छ, त्यस्तै छ, पर्न सक्ने अवस्था छ। पर्न सक्ने अवस्था छ र यसरी चाहिँ यो गिटी बालुवाहरू फिजाइँदैछ, काम हुँदैछ। एकछिन घाम लाग्यो भने काम सुरु भइरहेको छ। कामहरू द्रुत गतिमा भइरहेको देखिएको छ दर्शकवृन्द। यो साँगुरो बाटो अलिकति हिँड्नको लागि असहज अवस्था नै थियो नभनौँ, छ भनौँ। अहिले चाहिँ अलिकति सहज छैन। यो अलिकति बन्यो भने अलिकति सहज हुने थियो भन्ने कुरा हो। र यसरी यहाँ चाहिँ फिजाइसकिएको छ भने योभन्दा अगाडि चाहिँ ठुलो बाटो छ, ठुलो बाटो बनाइसकिएको छ भने। र पछाडिको अवस्था चाहिँ हजुरले देखिसक्नुभयो। र हामी चाहिँ अहिले जाँदैछौँ टि.यू. रङ्गशाला, टि.यू. क्रिकेट रङ्गशाला जाँदैछौँ। र अस्ति नै हेर्दाखेरि ढलानको कामहरू भइरहेको थियो। पहिलो खण्डमा कामहरू भइरहेको थियो भने दोस्रो खण्ड सुचारू हुन बाँकी थियो। तर अहिले चाहिँ दोस्रो खण्ड पनि काम भइसक्यो होला भन्ने चाहिँ मलाई लाग्छ। म हप्तामा एकचोटि अपडेटमा आउनेछु, म सधैँ आउँदिनँ यो कीर्तिपुरको, किनभने गेमसँग सम्बन्धित खासै दर्शकहरू हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। खासै राम्रो भ्यू जाँदैन, त्यो भएको कारणले म हप्तामा एकचोटि चाहिँ अपडेट गराउँछु, यसो इच्छुक दर्शकहरूले चाहिँ हेर्नुहुनेछ भनेर। र अहिले म अगाडि बढिसकेँ, टियुको छेउछाउ नै पुगिसकेँ म। र यसरी जाँदैछु दर्शकवृन्द। अवस्था के छ, काम कहाँसम्म पुगिसक्यो भनेर चाहिँ म यो हेर्न जाँदैछु। यहाँ माटोहरू बोक्दै फाल्दै त्यहाँबाट हटाउँदै गरेको चाहिँ देखिएको छ। यो माटो बोकेरै ल्याएको भएको कारणले यो बाटो बाटोमा यो माटो माटो भएको होला जस्तो लाग्छ, किनभने जाने बाटोमा छैन, आउने बाटोमा मात्रै छ। यो माटो बोकेर नै यो चाहिँ अवस्था भएको हुनसक्छ। र यहाँ चाहिँ पानीको कारणले अलिकति अवस्था अलि नाजुक अवस्था छ, फोहोर छ भन्न चाहेँ। अहिले चाहिँ म रङ्गशालाको नजिकै आइपुग्यो दर्शकबिन। रङ्गशालाको अवस्था यस्तो छ दर्शकबिन। तल्लो भागमा सबै ढलन भइसकेको छ भने यो माथिल्लो भाग पनि बिस्तारै सुरु भएको छ ढलन हुनलाई। ढलन चाहिँ भइसकेको छैन, ढलन हुनको लागि सुरु भएको छ। यो जुन ठाउँमा मिलाइएको छ त्यो मिलाइसके पछाडि अब ढलन हुनेछ। त्यस पछाडि यसरी चाहिँ काम हुँदैछ दर्शकबिन। सिमेन्टहरू त्यसरी माथिबाट पठाइएको छ पाइपबाट भने त्यो सिमेन्टलाई त्यहाँ फिजाएर सबै ठाउँमा फिजाउँदै यो चाहिँ गरिएको छ ढलनको लागि। र तिरपालहरू पनि ठुला ठुला तिरपाल ग्राउन्डमा यसरी ओछ्याइएको छ। ग्राउन्डमा पनि काम हुँदैछ दर्शकबिन। हरियाली ग्राउन्ड थियो, अब चाहिँ त्यहाँ फेरि खनेर घाँस रोप्ने काम हुँदै होला जहाँसम्म लाग्छ। मैले यो तिरपाल ओछ्याएको चाहिँ यो घाँसलाई मार्नको लागि होला जस्तो लागेको छ, किनभने घाँस मर्छ। यसरी यो तिरपालले छोप्यो भने चाहिँ घाँस मर्ने गर्दछ र मरिसकेपछि अर्को घाँस रोप्नको लागि यो सब तिरपालहरू ओछ्याइएको हो भने पारी साइडमा पनि बिस्तारै काम हुँदैछ दर्शकबिन। पानी परेको परै छ, पानीले काम गर्न दिएको छैन, तैपनि कामहरू चाहिँ बिस्तारै हुँदैछ। यो पनि चाँडै नै सम्पन्न हुनेछ भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ। मैले छोटो अपडेट मात्रै गराउन चाहेको हो दर्शकबिन। र कुर्चीहरू यो छेउमा यसरी राखिएको छ, यो बाहिरै छ पुरै, यो बाहिरी ग्राउन्डहरूमा र यो घरमा पनि राखिएको छ। यसरी कुर्ची ल्याइसकिएको छ अहिले, अब यो राख्ने बेला भएको त छैन, तैपनि ल्याइसकिएको छ र कामहरू चाहिँ यसरी हुँदैछ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।